हेलो, नमस्ते नमस्ते।
उसले के भन्यो?
मैले भनिसकेँ। नमस्ते सबैलाई, नमस्ते। आज हामी 1 करोड प्लस भ्युज पुगेको खुसियालीमा चाहिँ सेलिब्रेसन गरेको छौँ। कृष्ण भाइ, मलाई त्यो एउटा बोतल या ग्लास दिनुहोस् त, म यहाँ अडाउनलाई।
ओके, लाइभमा देखेर भनेर कुरा बसेको थिएँ मैले। Thank you Swapnaji, thank you.
Okay,
र यो सँगसँगै म के पनि भन्न चाहन्छु भने आजदेखि डान्स क्लास
good, thank you. हेलो, नमस्ते सबैलाई, नमस्ते नमस्ते।
पनि खुलेको छ र इन्ट्रेस्टेड हुनुहुन्छ।
ए 100। ओके, अर्जुन दाई पनि लाइभ हेर्दै हुनुहुन्छ मेरो, अर्जुन तिवारी दाई, नमस्ते दाई, अर्जुन दाई। जुरी ठाकुरजी हाम्रो हेयर स्टाइलिस्ट, नमस्ते दादा, सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु जुरी। आज हामी लाइभ आउनु कारण चाहिँ, म चाहिँ लाइभ आउनु कारण हाम्रो होल टिम नै लाइभ आइरहेछ आफ्नो फोनदेखि, आफ्नो आफ्नो सोसियल साइट्सदेखि। अनि यही माया गीतलाई 39 डेजमा 1 करोडभन्दा बढी, आज अहिलेसम्म चाहिँ 1 करोड 1 लाख साढे हुन्छ नि कति, 1 करोड 1 लाख भइसकेको छ हामी भ्युज। र त्यसपछिको गीतलाई पनि हुन्छ नि धेरै माया गर्नुभएको छ। मायालु तिमी कता छौ टूलाई पनि 36 लाख जतिले 37 लाख हेरिसक्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ओके, बालकृष्णजीले हेर्दै हुनुहुन्छ। कङ्ग्रेस पलजी, all the best Dinesh Rai, thank you Dineshji. Swasti Bista, Pramita Silwal join congratulations all team. Saroj Subedi, thank you Saroj. My best hero Palji, Sofiana Bohra, thank you Sofiana, कस्तो राम्रो नाम है सोफियाना। ओके, गीता शर्मा दादा कङ्ग्रेस रे, thank you Gita. र मेरो नयाँ कुरा चाहिँ के छ भने टिकटकको आइडी पनि छ है मेरो। ओके, र मसँग टिम हुनुहुन्छ, सबै हुनुहुन्छ। हाम्रो दिपक शर्मा चाहिँ हुनुहुन्छ, म ल देखाइहाल्छु फेरि। ओके, ल जाओस् जाओस्, ल देऊ सर। थोरै थोरै ग्याप चाहिँ ठाउँ ग्याप चाहिँ।
माया दो बाटोमा भेट भएको तिम्रो तस्बिर हिट भइसक्यो। रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। ए माया तिमी कहाँ छौ म कहाँ छु, ए है माया दो बाटोमा भनेर, ए है माया आएको म त दौडेर, ए आँखामा तिम्रो भइसक्यो। रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
र हामी
हाम्रो सङ्गीतकार दीपक शर्माजी हुनुहुन्छ। उहाँको मेरो पहिलो गीत पनि एकदमै हिट भएको थियो। यहाँले सधैँ धेरै मन पराइदिनु भएको थियो। मेलिना राई र मेरै स्वर थियो, उहाँकै सङ्गीत थियो। त्यसै गरी दिनेश थपलियाको शब्द थियो। अर्को जुनी खोइ कुनी कसलाई थाहा छ र खोइ यही जुनीमा मायाले पिरिम गर है। त्यसै गरी हाम्रो यही मायाका एरेन्जर हुनुहुन्छ हाम्रो श्याम सुरेन्द्र साइली सर।
नमस्कार।
यहाँलाई मैले जोड्न चाहेँ, यदि हामी गीत सङ्गीत गर्छौँ, त्यसपछि गीत गाउँछौँ, बाजागाजा हाल्छौँ, जब स्टुडियोमा पुगेर जब मिक्सिङ गरेर जुन आउटपुट बाहिर आउँछ त्यसमा सबैभन्दा ठुलो गानामा आउनुपर्ने जुन हामी भिडियो गरेर एडिटिङ गरेपछि जुन बाहिर आउने क्वालिटीको काम हुन्छ।
हाम्रो श्यामचन्द्र साइलीज्यूको हुन्छ।
हो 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 हो
उहाँलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु, हामीसँग अहिले जोडिनु भएको छ।
हो।
उहाँको एरेन्ज र उहाँकै नै मिक्सिङ रहेको छ यो गीत, सबै उहाँको रहेको छ।
मिक्सिङ मास्टरिङ सबै
र अब तपाईँले मन पराउनु भएको अहिलेको गीत पनि उहाँले नै मिक्सिङ गर्नुभएको थियो, मायालु तिमी 2 पनि उहाँले नै गर्नुभएको।
मायालु तिमी कता छौ, उहाँले नै गर्नुभएको
गजबको टिभीसँग धेरै काम एकदमै सफल भएको छ होइन। अघि भनेको चाहिँ एकदमै
अर्को जुन पनि कसलाई थाहा छ पनि सरले नै गर्नुभएको थियो, हो उहाँकै थियो।
हो र? ए ओके।
एकदमै मैले सबै गरे, हामीले पनि गरे।
मायालु तिमी कता छौ पनि सरकै हो। जति जोडिएको छ लगभग सबै गीतहरू गरेका गीतहरू सरकै कोर्डिनेसनमा हामी अहिले गरिरहेका छौँ। ल यहाँहरूलाई सरलाई मैले अलिकति जोडेँ। अब हाम्रो यो पछि पनि धेरै गीतहरू उहाँकै एरेन्जमा पनि आउँदैछन्। उहाँको मिक्सिङ त मेरो सबै गीतहरू मिक्सिङ उहाँकै रहनेछ। उहाँसँग पनि हामी अब हामी एहै माया 2
टु हामी घोषणा गरिदिने हो।
घोषणै गरिदिने।
ओहो,
यसमा एरेन्जर पनि श्याम सरै हुनुहुनेछ, मिक्सिङ उहाँको रहनेछ।
अवश्य पनि यो अझै एकदम दमदार बनाउने कोसिस हुनेछ हाम्रो।
बरु यही टिम नै रिपिट हुन्छ सबै हाम्रो यही माया टूमा लगभग यही टिम रिपिट भएर
सबै सबै कलाकार पनि सबैजना यही टिम नै हुनुहुनेछ।
अब यता पल्सर सबैजनालाई नमस्ते।
र हामीसँग हुनुहुन्छ हाम्रो मनिष मान्छे हुनुहुन्छ।
नमस्ते। र सबैजनाको भनाइ चाहिँ के थियो भने एकदम भिडियो राम्रो भयो, गीत राम्रो भयो, तर एउटा खतरा कलाकार छुट्यो भनिरहेको थियो। त्यही भएर अब टूमा चाहिँ मेरो इन्ट्री हुन्छ अरे भन्ने कुरा छ है।
हुँदैछ हुँदैछ।
यता हाम्रो कृष्ण स्याकोटी दाई हुनुहुन्छ कलाकार।
र हामीसँग सर हुनुहुन्छ
यहाँहरूले तितो सत्यमा कृष्ण भनेर जुन उहाँ कलाकार इन्सपेक्टर हुनुहुन्थ्यो,
इन्सपेक्टर किस्ने।
ईश्वर कृष्ण, पिस्नेवाला होइन?
हो उहाँै हुनुहुन्छ हाम्रो दाई, एकदम श्रद्धेय दाई, गजब टिभी र शुभ मिडियाको सल्लाहकार पनि हुनुहुन्छ दाई, एकदम प्यारो दाई। यसै गरी हाम्रो भाइ प्यारो भाइ बल्छी धुर्वे यहाँले हेर्नु भएको छ, माछा मार्न तपाईँहरू पनि जानुहुन्छ, उहाँले माछा मार्न सिकाउनुहुन्छ है।
त्यो फिल्म के अरे हल्का रमाइलोमा मात्रै हो त्यस्तो उसको गेटअपमा मान्छे त ह्यान्डसम छ है, साउथको हिरो जस्तै छ।
मभन्दा धेरै हिरो हुनुहुन्छ धेरैजना। फेरि मन्दाई त्यहाँ उता फेरि मेरी बासेको डिरेक्टर हुनुहुन्छ उतापट्टि।
हजुर हजुर। ओहो, फेरि लाइभ गइसक्यो ल।
यता सर हुनुहुन्छ अहिले डाइरेक्टर, उहाँ क्यामेरा पर्सन पनि हुनुहुन्छ। धेरै समय उहाँले चाहिँ गर्नुभएको छ।
1400 एपिसोड खिचे अरे।
1400।
ए उहाँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मेरी बासाईको डिरेक्टर
हेलो।
एकदम रमाइलो कुरा अलि अगाडि ल्याउनु न, अलि अगाडि पिन्दा अलि अब यहाँ लाइभ हुन्छ भन्ने थाहा पाएँ होइन।
हुनुहुन्छ, मेरी बासाई होइन? के के छ अरू सबै अहिले चाहिँ डिरेक्सन।
म है फोन निकालेँ, केही नगरिकन यसरी राखेँ।
बाफ्रे, हजुर,
त्यसपछि दाइ अब म बोल्नु सुरु गरौँ भनेको सरोज दाइलाई सुनाएँ होइन।
हस्, thank you
त्यसपछि नमस्ते, म मरिचमान श्रेष्ठ, अब के गर्ने
जी।
दाइ पनि करोड पुग्यो, खासै यस्तो राम्रो त होइन भनेको सरोज दाइ ढुक ढुक भएर
सुधीर, के छ हाल खबर? र सुधीर, अनि जस्तो हामी यही माया गऱ्यौँ होइन, धेरै धेरै माया दिनुभयो,
हजुर।
बल्छी भाइ कमेडी गर्दा गर्दै कहिले फसाइदिन्छ,
खुसी छौँ हामी होइन?
एकदम खुसी छु म त फेरि सबभन्दा धेरै खुसी थियो हजुरसँग काम गर्नु पाएर नि हो फेरि।
कमेडीमा फसाइदिन्छ
र हामी टूमा फेरि गर्दैछौँ,
उसलाई कमेडी
वाह, एकदम।
हिजो मात्रै, अस्ति मात्रै
मैले फेरि सम्झिन चाहेँ, मलाई मसँग धेरै जोडिनु
अस्ति मात्र पनि हामीले फेरि एउटा फुर्सद भए मै आउला
नभए तिमीलाई बोलाउँला,
पेरिसाजी जोडिनु भएको छ, एलिसा श्रेष्ठजी
बोलाउला गरेपछि एकदम राम्रो भएको छ भिडियो।
माया गरौँला, माया गरौँलामा चाहिँ अब 22 गते आउँदैछ, बिहिबार आउँदैछ, नेक्स्ट
माया गरौँला 22 गते
अभिषेक ओली मेरो प्यारो भाइ पनि जोडिनु छ यसमा,
थर्सडे। सो प्लिज हेरिदिनु होला, माया गरिदिनु होला।
एकदम माया गरिदिनु होला, एकदम राम्रो बनेको छ है।
सुजाता चापागाई मेरो भान्जी बुहारी हुनुहुन्छ, उहाँ पनि
हजुर, thank you.
Okay, carry on sir.
जोडिनु भएको छ। Ashish
हामीलाई जति बाहिर खाइसक्थ्यो
दाई
खाजा खानुभयो अरे दिनेश तामाङले? खाजा खाएको छैन, अब खाजा आयो भर्खर, खाजा खाने एकछिनमा। हेलो, मेरो प्रोफाइल पिक चेक गर्नुहोस् रे। ओके पल्ला त कङ्ग्रेस, thank you. म सुशील काफ्लेको भान्जा हो र? ओके, हेलो भान्जा, के छ हाल खबर? र नयाँ कुरा पनि घोषणा भइसक्यो यही माया 2 को लागि। सो कति एक्साइटेड हुनुहुन्छ तपाईँहरू? दाई हुनुहुन्छ? नमस्ते दाई, नमस्ते। हेलो पलजी, हजुर बोल्नुहुन्न, हरेक टाइममा इग्नोर गर्नुहुन्छ किन रे? श्रद्धा मर्जन, श्रद्धा मर्जनजी इग्नोर गरेको छैन, छैन मैले। ओके सुधीर दाई रे, तपेन्द्र सिंह ठकुरी, हेलो दादा, सन्चै होइसिन्छ। I am very excited छु हजुरको न्यू भिडियोको लागि अनि हजुरको टिकटक अकाउन्ट खोलेकोमा। साँच्ची मैले भन्दै थिएँ, मेरो टिकटक अकाउन्ट पनि खोलेको छ भर्खरै, 2 दिन भयो। त्यसको नाम चाहिँ पल शाह अफिसियल 1।
छ। सो प्लिज गएर सब्सक्राइब त भन्दैन, त्यसलाई फलो गर्नु होला भन्न चाहन्छु।
फल्स।
हेलो नमस्ते। हेलो रिया सर, यता लाइभ छ।
हेलो। ए हजुर,
यही माया कस्तो भनिरहेको भनिसक्यो।
मैले पनि भन्दैछु, मैले हामी आर्टिस्ट हुनुहुन्छ।
ओके, मैले त 15 पनि बढी हेरिसकेँ। सर हाम्रो केक रेडी भयो? केक रेडी भयो?
लकडाउन पछिको पहिलो गीतहरू हो।
केक पनि ल्याइदिनु अब।
हिरो मोडल जे भए पनि सुन्दर बनाउने
त्यसै गरी सन्तोष अधिकारी,
हेलो नमस्ते, हाई नमस्ते।
प्रकाश, सङ्गीता राउत भाउजू, त्यसै गरी
मनको तारिफ तिमी
यो तारिफको लागि धन्यवाद।
प्यारी दिदी मेरो ईश्वर राउत
मैले थपेको पहिलो फिल्म
सुधीरजी हुनुहुन्छ,
दाई,
हेलो टिकटक किङ हुनुहुन्छ
यहाँ कलाकार हुनुहुन्छ हाम्रो पल शाह, यहाँहरूसँग जोडिनु भएको छ।
नमस्ते नमस्ते।
त्यसै गरी हाम्रो यता टिकटक किङ भनेर चिन्नुहुन्छ सुधीर श्रेष्ठ, उहाँ हुनुहुन्छ, रियासा दाहाल हुनुहुन्छ, यही मायाको नायिका हुनुहुन्छ।
यो बसेर धरियो हुनु पऱ्यो नि,
के अरे दिपक सरले फेरि एकचोटि गीत चाहिँ गाउनु पऱ्यो नि, एकचोटि फेरि त्यो अहिले स्टाइलमा एकचोटि गीत गाउनु।
फेरि रमाइलो भइरहेको थियो।
दिपक प्रसाद आचार्यको साथी।
हाम्रो सबै टिम हो रियासाजी।
हामी सँगै छौँ, चिन्ता नगर्नु ल, हामी सँगै छौँ।
ल एकचोटि अन्तरासहित गाउने हो।
त फेरि अन्तरासहित ल।
ल अन्तरासहित
राम्रो गाउने भाइ,
पल्सरै
के गर्ने के गर्ने?
हाम्रो राम्रो गाउने भाइ।
के हो?
केही होला खै।
यहाँ ठुलो बम ब्लास्ट भइसकेको छ।
ल ल गाउँ गाउँ गाउँ।
र यहाँ ठुलो बम ब्लास्ट भइसकेको छ भन्नु न पल्सर। बम पड्क्यो भन्नु न एकपल्ट यहाँ।
सुरुबाट।
बम पड्किसक्यो। यसलाई चाहिँ बढाइ भन्छ।
हो बढाइ
बढाइदिने भन्छ।
Side side.
यहाँ पर्सनल कुरा भयो त उता जाने हामी।
स्थायी भयो मैले।
ए है माया तिमी कहाँको म कहाँको, ए है माया दो बाटोमा भेट भएको, तिम्रो तस्बिर हिट भइसक्यो, मनमा तिम्रो नाम फिट भइसक्यो, रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। ए है माया तिमी कहाँको म कहाँको, ए है माया दो बाटोमा भेट भएको, आँखामा तिम्रो तस्बिर हिट भइसक्यो, रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो, रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। सुन जाँच्ने कसी भाग्य लेख्ने मसी, मनका कुरा चौतारीमा बसी, यस्तै भन्छु देख्ने होइन हेर, रत्नी कोठी फर्किए चौतारी पुगेर। माया तिमी कति भाग्यो छु, ए है माया तिम्रो माया पाएको छु, यी आँखामा तिम्रो तस्बिर हिट भइसक्यो, रात दिन तिमी।
केक पनि आइसकेको छ।
छेउमा लाग्छ मान्छे किन, ए है माया ए है माया तिमी कहाँको म कहाँको, ए है तिम्रो तस्बिर हिट भइसक्यो, रात दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम हिट भइसक्यो, रात दिन तिमीलाई सम्झिँदा अब हामी संयुक्त रूपमा केक काट्दैछौँ, करोडको केक यहाँहरूलाई हामी देखाउन चाहन्छौँ।
र हो त्यो भन्नुहोस् है दाइ, मिलाउनुहोस् फेरि, नत्र भने केकलाई चाहिँ 1500 मात्रै परेको छ भन्ने कुरा छ, तर करोड भन्नुभयो दाइले।
हाम्रो पैसाको होइन, भ्युजको करोडको केक हो यो, होइन? यहाँ हाम्रो करोडको केक छ, ए है माया, यहाँहरूले हेर्न सक्नुहुन्छ। ए है माया लकडाउन पछिको पहिलो करोड 39 दिनमा चाहिँ हाम्रो यो गीत करोड पुगेको छ।
त्यसरी उल्टो देखेँ। हो,
लगभग गजब टिभीको सबभन्दा छोटो समयमा पुगेको करोड हो यो, 39 दिन।
त्यो करोडभन्दा पनि एक दिनमा कति पुग्यो अरे त्यो पनि भन्नु।
एक दिनमा 6,80,000 पटक गएको गीत हो यो।
7 लाख।
7 सिरिज रहेछ।
अनि त्यो एक फेरि क्लियर के पनि गरिदिउँ भने सर हामी लाइभ बसेको बेलामा होइन, हामीले साँच्चीकै यो हाम्रो अर्ग्यानिक भ्युज हो नि होइन,
ए ए ए
अर्ग्यानिक भ्युज हामीले गरेको छैनौँ, यो अर्ग्यानिक 39 दिन स्पोन्सर यहाँ हुने छैन र हामीले यो अर्ग्यानिक भ्युज अहिले हामी मैले अघि पनि भने सबैभन्दा ठुलो हात शब्द हुन्छ भने हाम्रो मिक्सिङको जब आउटपुट आउँछ त्यसमा हाम्रो रसाइली सर पनि हामीसँग जोडिनु भएको छ।
हो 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 हो।
हामीलाई त पहिलोचोटि हो सर यसरी आइदिनु भएको।
यसरी आउनुभएको चाहिँ अचम्मै हो यहाँ
उहाँ चाहिँ
Thank you, thank you Shyam sir.
होइन,
म लाइभमा बसेको नि पहिलोचोटि होला लाइभमा सायद।
यहाँ हामी
है।
उहाँसँग यति राम्रोसँग हजुरलाई जब गीत राम्रो हुन्छ भने सबभन्दा लास्टको आउटपुट भनेको अडियोको नै श्याम सरको हातमा हुन्छ।
हेलो, म सूर्य श्रेष्ठको भान्जा। राइट.
मैले दुईवटा कुरा जोडेँ, एरेन्ज पनि सरकै हो, त्यसै गरी मिक्सिङ र मास्टरिङ पनि सरकै छ र स्टुडियो पनि उहाँकै हो। हामीले अरू यहाँ जोडौँ, त्यसरी जोडिएका छौँ। अरू यसमा हामी सुनिता भाउजू र बिबी दाईलाई पनि जोड्न चाहन्छौँ। जब हामी स्टुडियोभित्र पस्छौँ भने त्यहाँको जुन खालको एउटा वातावरण हुन्छ, एउटा रमाइलो खालको हँसिलो वातावरण, त्यो बनाउन भाउजू र बिबी दाईहरूको जुन सहयोग छ, हामी कन्टिन्यू महिनामा दुईवटा गीत गर्दैछौँ।
Paul Nepali, thank you Paulji. लाइभमा छु म। हाम्रो बल्छीजी हुनुहुन्छ यहाँ, बल्छीजीको क्यामेरामा छौँ हामी अहिले।
त्यस कारणले पनि हामीले सबै कुरा जोड्नुपर्छ।
हजुर,
प्रिज्मा स्टुडियोमै हाम्रो सबै गीतहरू रेकर्ड हुँदैछन् र 14वटा गीत हाम्रो त्यहाँ रेकर्ड हुँदैछ। लगभग त्यसमा एहै माया 2, अब मध्यसम्म लागेँ अर्को जुनी 2 पनि छ, एउटा गीत तयारी पनि भएको छ। यहाँहरूको सामु हामी आज केक काट्छौँ।
के काट्छ अब? हजुर,
या
तर म के चाहिँ के गर्न चाहेँ भने हामीसहित हाम्रो श्रद्धेय दाई, शुभ मिडियाको सल्लाहकार, हामीलाई एकदम हौसला दिने, सहयोग गर्ने, शुभ मिडिया बचाउने दाई, त्यसै गरी भाइ, प्यारो भाइ हाम्रो बल्छी पल्सा, उहाँहरूलाई हामी संयुक्त रूपमा अगाडि राखेर यो केक काट्छौँ।
भन्नुहोस् त। गुड गुड गुड, सही छ। हजुर,
सबै टिममा उहाँहरू गर्नुहुन्छ, हामी सहयोग गर्छौँ। हामी सबै
हामी यहीँ बसेको है।
आजसम्म बर्थडेमा मात्रै केक
ल,
होइन।
काटेको थियो, अहिले गीतमा नि काट्न पाएँ, राम्रो अवसर है।
यो हाम्रो यो भ्युजको हो, करोडको भ्युजको केक हो हाम्रो। यहाँहरूलाई हामी देखाउन चाह्यौँ लकडाउन पछिको।
यो अक्षर कता यता पार्नु पऱ्यो।
उता उता
ए
यहाँ मैले फेरि देखाउन चाहेँ, एहै माया लकडाउन पछिको पहिलो करोड भ्युज, यो यहाँहरूलाई हामीले
क्यामराम्यान उता हुन्छ।
सेलिब्रेसन
यसरी देखायौँ।
ल, हामी काटौँ अब।
यहाँहरूलाई सानो जानकारी दिन चाह्यौँ हामीले तिमीलाई देखेपछि I love you, हामीले लगभग भन्नुहुन्छ भने धेरैवटा रेकर्डहरू राखेका छौँ युट्युबमा पहिला पनि, जस्तै पल शाह भाइसँग
हजुर,
यो चाहिँ के लकडाउन पछाडिको पहिलो करोड हो, लकडाउन पछाडि रिलिज भइसकेको पहिलो करोड है।
पहिलो करोड हो यो लकडाउन पछिको रिलिज भएपछि पहिलो करोड। र यो पनि भन्नुपर्छ कि अहिलेसम्म आएका लकडाउन पछिका गीतहरूमा सबैभन्दा हाइएस्ट भ्युज, कुनै पनि गीत चाहिँ लकडाउन पछि 6 लाख चाहिँ 80,000 गीत कुनै पनि गएको छैन।
पर डे।
पहिलो दिन 24 घन्टामा गएको सबभन्दा हाइएस्ट हो। र अझै पनि हामीलाई पनि टपेर फेरि हाम्रो अर्को गीत पनि अहिले युट्युब ट्रेन्डिङको 4 नम्बरमा छ, 7,28,000 एक दिनमा यहाँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ।
7,28,000 पहिलो दिनमा हेर्नुभएको थियो उहाँहरूले।
म यहाँहरूलाई पनि एकदमै
एकदम खुसीको कुरा।
दाइ
दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु।
ठोक्दै हुन्छ दाइ।
होइन,
ल,
दाइ
यो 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 यता यतै यसै
कृष्ण कहाँ
यसरी दाइले काट्नुहुन्छ, हामी दाइलाई छोइदिन्छौँ यसरी
यसै होइन, त्यसो भन्दा पनि होइन, मैले भन्न खोजेको अक्षर उता भयो
ए उतै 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 हुन्छ।
हजुर, यतै हुन्छ।
होइन, काट्ने चाहिँ यता काटे पनि हुने भयो,
कृष्ण भाइलाई बोलाइदिनु।
भयो।
यता त
अक्षर उता छ, काट्ने यताबाट काटे हुने
हुन्छ।
त्यसो भने यसो गरिदिनु न, होइन
कि यसो पार्ने होइन, भइगयो। अब यो भइगयो होइन, अब काटौँ न त यसो।
अब यो लागौँ
हस् हस्,
ल ल ल ल,
न, यसरी राख्नु
करोडको केक
हाम्रो शुभ मिडियाबाट चाहिँ रिलिज भएको यो लकडाउन पछिको करोड, यस्ता करोड चाहिँ हाम्रा सरोज, यो सरोज भाइको गीत चाहिँ यस्ता करोड चाहिँ प्रत्येक हप्ता जहिले जहिले उसले गीत रिलिज गर्छ तहिले यो करोड चाहिँ जाओस्।
दिएछ पनि आउनु सर जानु हजुर तपाईँहरू जानु, हजुर जानु।
आदरणीय श्रोताहरूमा
ल ठिक छ, ठिक छ, अगाडि नै बस, अगाडि अगाडि।
सरोज दाइ आउनु पऱ्यो, यहाँ आउनु न,
यो हाम्रो लकडाउन पछिको पहिलो करोड हो।
ल
दाइलाई हामी साथ दिन्छौँ।
ल यहाँ
हामी छुन्छौँ।
पल भाइ
ओके, एकछिन ल।
सबैले
उसले फेरि होल्ड गर्न भ्याउँछ कि उसले?
यसो गर्नु, यहाँ राखिदिनु गिलास
निशा भ्याउँछ सरको?
होइन, भयो
राखिदिनु।
ए ल दुइटै।
ल, भयो, एकछिन ल।
लकडाउन पछिको हाम्रो करोड हामी
अझ देख्नु भएन।
भाइलाई दिउँ न।
ल ओके ल
ल ल ल ल
अब यो गर्दाखेरि अझ सरोज देख्नुहुन्छ।
ल ठिक छ,
आयो ल ल एक्सन एक्सन भन्नुपर्छ कसैले।
यो
पर्छ पर्छ एक्सन।
ल
रोल एक्सन।
ल ल
खायो खायो खायो
यो सरोज भाइको गीतले प्रत्येक गीतले चाहिँ यसरी चाहिँ सेलिब्रेसन गर्न पाइयोस्।
लकडाउन पछिको सुरुवात मात्रै हो यो।
काट्नु बाँड्न लगाइदियो
एउटा फोटो चाहिँ हाल्नु।
ल एउटा फोटो कुनबाट हाल्नु हामीले?
न्युजको लागि चाहिँ एउटा राम्रो एउटा फोटो कहाँदेखि आउँछ?
मेरोमा पनि आउँछ होला।
सुशील भाइकोमा थियो नि उहाँ।
त्यो लाइभ चाहिँ एकचोटि कट गरेर एकजनाको
मेरो कट गरिदिउ न।
मन्दाले हानिदिनु भयो।
हामी फोटो अब खिच्दैछौँ।
यो यसो गर।
खालि राखेको ल, यो
सबै आउँछ है, सबै आउँछ। सुध्राउनु हजुर।
ल बल्छी सरोज पनि यहाँ छौ।
समात्ने हो।
कता हेरौँ कता?
ए दिपक सर छुट्नु भयो ल अगाडि।
त्यो सर आउनु। यता आउनु, त्यो सर।
ल उता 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 जानु।
त्यो सर यता आउनु न।
एउटा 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 फोटो हामीले खिच्छौँ नि।
ल फोटो राम्रो।
यहाँ आउनु बुढा।
एकछिन फ्याट्टै यो बन्द गरिदिइहाल्नु।
हामी चाहिँ के काट्छौँ, फोटो पनि खिच्दैछौँ।
ल उता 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 यसमा तपाईँको फोटो चाहिँ खिच्नु बाँकी छ।
मेरो फिनिस भयो नि। होइन परेन, तपाईँकोबाट खिच्नु न भइहाल्छ।
टक्क मिलाएर है अलिकति। सबै
मेन डन्डी
एकछिन कमेन्ट पढ्छु ल।
ल
ल है।
त्यो राम्रो छ।
ल है त।
त्यो गिटार पनि तान्नु छ। यता
यहाँ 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 यहाँ।
ल पहिला मेरोमा है एकचोटि।
ल
यसमा यसमा।
ल।
फोन आएको काट्दै हुन्छ।
राम्रो छ होइन? म चाहिँ के फोटो हो तपाईँ?
स्टिल म चाहिँ पठाइदिउँला।
लु लु अब यो
बाँडिदिन्छ। हेलो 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 हेलो, को हुनुहुन्छ यता आउनु त?
श्रोतालाई धेरै धेरै धन्यवाद।
विक्रमजी 5 बजेपछि फोन गर्नुहुन्छ लाइभ पछि ल।
दीपक सर, रिया सबैले
उहाँ भनेको थिएँ मैले 5 5:30 बजे गर्नुभयो अनि के गर्नु उहाँलाई नि।
टिमलाई चाहिँ एकदम धेरै धेरै बधाई छ।
हेलो भाइ यता हेर्दैन न हौ, कोही आउनुहुन्न यार।
आउनु एकजना। ओके।
अनि यो केक खुवाउने गर्ने केही
होइन नखुवाउने।
मैले अफिसतिर सेन्ड गरेँ।
खै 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 सर, खै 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 कस्तो आएको छ?
के छ टन्नै
हुन्छ हुन्छ। हो यो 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 ओके। यो बोतलले चाहिँ ऱ्याक गरेको छ कि अगाडि।
बाबु यो लगेर बाँडिदेऊ न।
ल म चाहिँ उहाँलाई चाहिँ हालिदिइहाल्छु अहिले।
यो केक यहाँ सबै गनेर लगेर
हो ल यो चाहिँ राम्रो छ नि सर।
केही आएको छैन, मैले काट्दैछु।
गुड गुड गुड। के अरे हजुरको मलाई
11 ल्याइदिउ अनि अरू भाइहरू पनि मिलेर खाऊ है।
एयरड्रप गर्नु, एयरड्रप एयरड्रप गर्नु, एयरड्रप। एकछिन हामी फोटो ट्रान्सफर गर्दैछौँ। फोटोमा जानुहोस् न। यसलाई चाहिँ
ल निकाल निकाल, मलाई
यो खाना भएन यार, यस्तो अलि राम्रो खाउँ न यार।
यो ड्रप ए होइन त?
ए जमिसकेको छ।
पक्ने ए पक्ने।
सेयर नगरौँ है लाइभको।
गर्नु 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 गर्नुपर्छ नि। ठिक छ, यो त ठिक छ।
लाइक
ओके, म सुशील। अरू छ? टर्न गर्नुहोस् होइन।
राम्रै कुरा हो।
यो भयो होइन।
अनि इन्फर्मेटिभ चाहिँ एउटा चाहिँ
हामी चाहिँ फोटो एकछिन ल, फोटो ट्रान्सफर गर्दैछौँ हामी। यो हस्, एयरड्रप गर्नुहोस्। अनि पल आइफोन, ओके, आइफोन 6 प्लस छ।
त्यो
भयो, आउँदैछ। यहाँ चाहिँ एकछिन, आउँछ आउँछ, यसरी भयो। हो, यो पनि ठिक छ है। यो ठिक छ नि।
उसमा हाल्दैन हुन्छ वाट्सएपमा।
ग्लास ठिकै छ सर, भयो भयो, thank you thank you thank you. Okay ल, फोन अफ भयो यार। तरिका।